Hello everyone. So आज हाम्रो यात्रा कहाँसम्म रहनेछ भाइ?
आज लगभग नुमसम्म हुन्छ होला।
जस युट्युबको थम्बनेल हेरेर थाहा हुन्छ तपाईँहरूलाई कि हामी आज कहाँ जाँदैछौँ। सो यतिखेर हाम्रो ब्याग प्याक हुँदैछ। यहाँ भाइहरू छन्। हामी जम्मा कतिजना छौँ भाइ आज? हामी 10 जना है, 10 जना हो, तर माथिसम्म हामी सबैजना पुग्दैनौँ।
मेरो दिवस पौडेल दाइ।
दिवस हामी जाने चाहिँ त्यही हिमाल होइन त, उता देखेको।
हजुर ठ्याक्कै।
ल Sajjan, okay, from Kathmandu.
सज्जन। Saurabh Shrestha from Kathmandu. दिनु पऱ्यो नि होइन, भाइरल भयो नि।
दिनु पऱ्यो नि त।
मेरो नाम सागर मेचे, म झापा।
सागर कहाँबाट? झापा। हिरो
म दिपेश।
आजको हाम्रो अहिले हामी यतिखेर छ्याङकुटीमा छौँ। यो खादबारी नगरपालिका नै पर्छ है। चिसो बढिरहेछ। जति हामी एल्टिट्युड बढ्दै जान्छौँ त्यति नै चिसो महसुस हुँदैछ हामीलाई चाहिँ। यहाँ सिस्टरहरू फोटो खिच्दै हुनुहुन्छ होइन। तपाईँको नाम भनिदिनु न, अलिक शीतल भयो त घाममा बस्दिनँ।
ममता तामाङ।
यता यता, सरी, नाम भनिदिनु त।
हेलो, मेरो नाम चाहिँ ममता तामाङ अनि मेरो घर कोटेश्वर, काठमाडौँ।
घर चाहिँ? ए काठमाडौँ हो? ए अँ, घुम्दै आउनु भएको?
अनि अरू के भन्नु, म चाहिँ घुम्न आएको आज।
ए कस्तो लाग्यो त बाटो कस्तो छ?
बाटो एकदम खत्तम, अब फर्किने कसरी हो, मलाई डर लागेछ,
बाटो खतम, तर यहाँ आएपछि चाहिँ सबै बिसाए भुल्यो होइन त।
बिर्स्यो अब एकछिनको लागि।
ल त्यसै गरी एकजना हाम्रो सिस्टर पनि हुनुहुन्छ, हजुरको नाम भनिदिनु
हेलो, मेरो नाम चाहिँ उर्मिला श्रेष्ठ।
न। कहाँबाट?
म चाहिँ तुमलिङटारबाटै आएको। खासमा चिजीलाई हेर्न हिँडेको है, बाटो अलिक आफ्नै ठाउँ हेर्न।
आफ्नै ठाउँ होइन?
अनि बाटोको चाहिँ अलिकति गाह्रै छ माथिसम्म पुग्नलाई।
कस्तो लाग्यो त?
र अहिले हामी चाहिँ छ्याङकुटीमा छौँ र हामी चाहिँ यहीँबाट फर्किने निर्णय गरेको छौँ। सायद दाईहरू चाहिँ माथिसम्मै जानुहुन्छ र उहाँहरूलाई चाहिँ
हामी चाहिँ खासमा सँगै आएको हो टुनिटारबाट। सो उहाँहरू चाहिँ अब यहीँबाट तल फर्किनुहुन्छ, हामी चाहिँ अब यहाँबाट माथि।
फर्किनेमा छौँ।
ओ my God, कस्तो राम्रो टुनिटारबाट है। हजुरको नाम भनिदिनु न।
मेरो नाम राज श्रेष्ठ।
हजुरको?
मेरो कमल मगर, ढुङ्गेधाराबाट।
ए ल भाइ, अनि अहिलेसम्मको एक्सपिरियन्स सुनाइदियो नि त, कस्तो भयो
अहिलेसम्म रमाइलो भयो दाइ, ढुङ्गावाला बाटो छ।
अहिले?
जे होस् बाइकमा आउने साथीहरू चाहिँ एकचोटि तल बाइक राम्ररी चेक गरेर आउनु।
कति कति घन्टा राइड भयो? 2 घन्टा भयो,
राइट।
1-1.5 घन्टा भयो होला।
1.5 घन्टा भयो।
1.5 घन्टा भयो। हामीले छेङ्कुटी आइसकेको छौँ होइन। अघि बाटोमा लड्ने भाइ चाहिँ को पो हो? यो भाइ अनि लड्दाखेरि कस्तो भएको थियो भाइ?
हल्का सुतेको मात्र।
त्यस्तो साह्रो लडेको होइन, हल्का खाल्टोमा स्लिप भएको।
ए अघि मैले त्यो क्यामेरा
त्यो लड्नुमा मेरो पनि अलिअलि दोष छ, मेरो पनि अलिअलि।
लड्नुमा उसको ठुलो हात हो, उसले तानेको तानेको तानिएको खाल्टोमा।
ए त लडेको चाहिँ भिडियो रेकर्ड
म त यतातिर ठेल्छ होला भनेको त उता कोदै दिएको गर्दै थियो क्या।
ठिकै छ, लडेको भिडियो मसँग रेकर्ड छ, पछि भिडियोमा हाल्नु होला। हामीसँग दिपेश भाइ पनि छ, ह्यान्डसम भाइ, मोटे भाइ, मोटे घाटो मान्छे। के छ आज यहीँबाट फर्किने हो?
होइन दाइ, माथिसम्म गइन्छ होला।
माथिसम्म गइन्छ है, आइसकेपछि अब नुमसम्मै जाने आज बसेर। ठिकै छ, माथि चाहिँ हामी कन्टिन्यू पनि गर्न सक्छौँ, not sure. त्यसै गरी अर्को ह्यान्डसम भाइ बसिरहेको छ होइन। अरे भाइ तिम्रो कपाल यस्तो पनि थियो, थाहै थिएन यार अघिसम्म, मलाई यादै।
अनि दाइ अब आज नुमसम्मको
तर यो ग्रुपमा सबैभन्दा ह्यान्डसम भाइ चाहिँ मलाई बौद्धिक यो मान्छे लाग्यो क्या, एकदम सज्जन क्या,
बौद्धिक बौद्धिक पुरै बौद्धिक हो।
विशाल विशाल।
विशाल है। विशाल चाहिँ सबैभन्दा सज्जन हो कि?
विशाल चाहिँ सज्जन हो के।
विशाल होइन त?
आचार्य लाइन
फेरि ऊ भाइ हेर न, चस्मा लाउने मान्छे देख्ने बित्तिकै मलाई त फेरि इन्टेलिजेन्ट लाग्छ क्या, ब्रिलियन्ट खालको हुन्छ नि।
म चाहिँ चस्मा खोल्यो भने त म अन्धो हुन्छु त, के
ल अब हामी निस्क्यौँ त।
अरू ट्रेकहरू पनि गरेर आउनुभयो होला? छ अलिअलि। अलिअलि त्यो एक्सपिरियन्स चाहिँ सबैभन्दा चाहिन्छ, किनभने साथी हाई अल्टिच्युड सिकनेस भयो भने चाहिँ के गर्ने के नगर्नेहरू ज्ञान हुनुपर्छ होइन। हिँड्दाखेरि तपाईँहरूको चाहिँ पसिनाहरू आउँछ जिउमा, चाहिँ त्यो चिसो टी सर्टहरू लगाएर बस्नु हुँदैन, त्यसलाई रिप्लेस गरिहाल्ने हो। अनि कहिले पनि गर्मी भयो भने ज्याकेट स्याकेट क्याप स्यापहरू नफुकाल्नु होइन। त्यहाँ चाहिँ त्यो माथिको चिसो हावाले चाहिँ एकदम टाउको दुख्छ क्या। अनि त्यो चिसो भयो भने सबैभन्दा चाहिँ चिसोबाट बाँच्नु पऱ्यो त्यो ठाउँमा होइन। म रिसेन्टली गएर
9 किलोमिटर छ अब।
कति?
9।
9 सही हाल्ने त तैँले।
यहाँबाट नुम कति छ अरे भाइ?
9 किलोमिटर होला दाइ।
9 किलोमिटर।
यो हो नि त शैली, यो हो नि त शैली,
कस्तो शैली चाहिँ?
यस्तो शैली।
अघि के भनेको थियो र भाइले मलाई, त्यो भनिदेऊ त।
तँ कहाँ जान लाग्यो? अलि मिलेन।
भन न भन, फेस देखाइदियो कि?
तँ कहाँ जान लाग्यो?
फेस देखाइदियो
फेस हेर्ला, फेस हेर्दाखेरि त त्यस्तो देख्दिनँ नि त फेरि।
के के अरे फेरि भन्नु त।
तँ कहाँ जान लाग्यो?
अनि
यताबाट त नुम बजार पुग्छ, चाइना पनि जाने हो कि?
यार आमामा
ऊ ह्यान्डसम बोयको जुम गर्नु त, जुम गर्नु, ह्यान्डसम बोयहरूको,
पुरै जुम छ, पुरै जुम।
ह्यान्डसम बोयहरूको जुम गर्नु।
यो भाइ त फ्रेममै नअट्ने यार, कत्रो टाउको।
ऊ त पुरा।
So it's exact 5 PM, साँझ ढल्दैछ, भाइहरू पछाडि आउँदैछन्। अहिलेसम्मको यात्रा रमाइलो रह्यो। बाटो अलिक बम्पी छ, खासै राम्रो छैन बाटो, गलियो। ढाँडको त हालतै भयो मेरो। पछाडि भाइहरू आउँदैछ, कहाँ पुगेछन् भाइहरू? Let's see them.
We are just 2 kilometer away.
ल,
Let's move to Num.
so it's day one. We are almost at Num Bazaar, Sankhuwasabha. We are almost 2 kilometer away from Num. हामी सबैजना केटाहरू अगाडि बढिसकेका छन्। मलाई लाग्छ एकजना बाइकर चाहिँ पछाडि नै हुनुपर्छ। I'm not sure, let's see. So यो डे वान हो। हामी आज नुम अथवा नुमबाट तल झर्छौँ, क्याम्पिङ गर्छौँ अथवा होटलमा बस्छौँ, स्योर छैन। Let's see व्यवस्था कस्तो छ। हामी सबैको पहिलोचोटि हो, अलिकति केही आइडिया छैन, जे हुन्छ अन the spot नै हुन्छ। सो भिडियो हेर्दै गर्नु होला, अन्तिमसम्म हेर्नु होला होइन। अब यस्तै छ यात्रा भनेको, गर्नुपर्छ। र यो अगाडि ठ्याक्कै अगाडि म तपाईँलाई देखाउँछु, यस्तो राम्रो सिनरी छ है। Let's see the real Sankhuwasabha, यस्तो दामी छ ल। वाउ, गोल्डन देखिरहेको छु म त। ओ सनसेट, गोल्डन सनसेट होइन। यो गाउँलाई के भन्छ? यो नुम भनेको यही हो। Wow, I am loving it. You all must visit Sankhuwasabha है। This is real Sankhuwasabha. अब हामी नाइट स्टे सम्भवतः यहीँ गर्छौँ।
पुगेको छैन नि त सर फेरि। होइन, शिवधारा नभए म फेरि नुमसम्मको चाहिँ राम्रै गाइड हो होइन।
ए नुमसम्म चाहिँ तपाईँ राम्रो गाइड हो,
यहाँ तल नुमसम्म चाहिँ राम्रै गाइड हो। अब
शिवधाराको सम्म चाहिँ थाहा छैन।
शिवधारा चाहिँ म पनि अलिक पुगेको छुइनँ नि त, त्यही हो।
ए ठिकै छ, thank you.
हुन्छ, धन्यवाद।
आगो चाहिँ कसले भन्या?
मैले
बाफ्रे, यस्तो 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 कुरापाती कुरा कहाँबाट आउँछ यस्तो?
आगो बाल्न त एक्सपर्ट हो त त्यो।
आगो बाल्न त माहिर हो, माहिर पुरै।
आगो बाल्ने एक्सपर्ट हो?
स्पेसलिस्ट हो कि
आगो विशेषज्ञ, आगो विशेषज्ञ।
आहो, अँ आगो विशेषज्ञ किन?
आगो ड्राइभर।
बाफ्रे,
उसले कोइला सोइला यसरी हातले टिपेर चलाइदिन्छ।
त्यस्तो पुरै एक्सट्रिम कन्डिसनमा उ गर्ने हो क्या त्यो?
फायरम्यान।
बियर गिल्सको पार्ट 2 त होइन नि, नेपाली भर्जन?
होइन होइन होइन, अब एउटा एउटा स्किल समात्नु पऱ्यो नि सबले घुमेर नि।
सही हो, सही हो। के छ
तल ठुलो कम्पाउन्ड छ।
ठुलो तल? अहिले हामी नुम पुगिसकेका छौँ।
How was your experience, Mr. Bhattarai?
बबाल।
नुम पुग्दाखेरि कस्तो अनुभव भइरहेको छ है?
अब चाहिँ आनन्द, उफ्रेर हात दुख्दैन।
आनन्द
यो त
समाचार होइन, हेर बगाएको केटाहरू।
मोबाइलको टर्च बुझै नभए
यसले भन न। अहिले चाहिँ हामी यहाँ नुम बजार आइसकेका छौँ। अब हामी यहाँ टेन्टको लागि सरसामान ल्याएका छौँ। टेन्टको स्पेसलिस्ट को हो त? अलिकति आइडिया भएको सजन हो भाइ?
म हो दाइ, म। हजुर।
टेन्टमा त्यो खानाको लागि कसले जाने होटलमा सोध्नलाई?
म पनि हजुर होला त्यसको स्पेसलिस्ट।
ल खानाको लागि म जान्छु, तिमी टेन्ट, अर्को टेन्ट को बस्ने?
म
ल स्वरूप होइन?
खाने ठाउँ चाहिँ हामीले
हजुर।
स्वरूप भाइ तिनजना टेन्टमा, अलिक चारजना चाहिन्छ होला।
पर्दैन दाइ।
ल तिनजना टेन्टमा, हामी बाँकी चारजना
चाहिँदैन धेरै
ऊ त एक्सपर्टिज पनि एक्सपर्टिजै हो नि त।
चाहिँ खानाको लागि जान्छौँ है।
खानाको लागि दाइले एकचोटि ऊ नि कुरा गरिदिनु न, एकचोटि हामी यहाँ टेन्ट गाडेर खाना खान जाँदैछौँ भनेर।
के ए ल त्यो म व्यवस्था गरिदिन्छु है। सो यहाँनिर हाम्रो नजिकै पुलिस चौकी रहेको छ होइन, अँध्यारो छ, उ यहाँ छ,
कता हो?
यो उस भने
उ यहाँ छ होइन। सो यदि हामी देख्न सक्छौँ भने ठ्याक्कै त्यो हिमालबाट चाहिँ, हिमाल त होइन के अरे हिल्सबाट ठ्याक्क माथि आज पूर्णिमाको दिन होइन, कस्तो राम्रो देखेको।
त्यो होइन, सटोली हिँड्यो भने यहाँ तिनजना
माथिको जुन तलको टेन्टको ग्राउन्ड रहेछ होइन।
अझै अलिकति हाम्रै उसमै भुइँमै गरिदिनु।
केटाहरू सब टेन्ट लाउने बिजी छन् कि, अब के भन्ने होला।
सबतिर तन्केसी हुन्छ कि।
ल अब यता पनि तन्काउँ न त,
ल एउटा एउटा समय हुन्छ।
चारतिर चारवटा तन्काएर राखौँ न। यो पहिलो चाहिँ टेन्ट होइन त, कहिले किन्न चाहिँ कहिले किनेको?
भुइँचालो आएको बेलामा ड्याडीले पठाइदिनु भएको थियो।
मलेसियाबाट होला।
अनि हामीले चाहिँ त्यो ठुलै त्यो वाला टेन्ट सोचेको थियो, त्यो निकै
भूकम्पमा किनेको, 72 सालमा किनेको, 77मा चाहिँ युज भइरहेछ नि त।
77मा युज भइरहेको थियो।
बाफ्रे बाफ।
अनि अस्ति भर्खरै हेर्दाखेरि घरमा टेन्ट चाहिँ रहेछ, अर्को ठुलो चाहिँ होइन रहेछ।
दाइको भ्लगमा सबसे धेरै त काले आएको आवाज आउने हो।
72 सालमा किन्ने टेन्ट किन्ने अनुहार चाहिँ यही हो है हाम्रो
हो होइन, मैले होइन, मेरो श्री पिताजीले।
पिताजीलाई। पिताजीलाई सबैले प्रणाम गरेर केटाकेटी हो।
प्रणाम अङ्कल।
दाइले नाम सोध्नु भयो नि त पिताजीको।
पिताजीको नाम के भन्न मिल्छ?
सुदन कुमार श्रेष्ठ।
ओके ल, उहाँलाई विशेष धन्यवाद होइन। सो यो चाहिँ हाम्रो टेन्ट हो। आज यो टेन्टमा हामी 7जना अटाउनु पर्छ। अट्ने क्यापेसिटी 7 जना हो, तर अलिकति भाइहरू मोटे मोटे भएको हुनाले अब खै 7जना अट्छ कि अट्दैन अहिले हुन्छ। अहिलेसम्म चाहिँ तातै छ, सोचे जस्तो चिसो चाहिँ नहुँदो रहेछ
तातो त अभियसली तातै हुन्छ।
होइन। रेस्ट पनि गर्नुपर्छ है।
हजुर
भोलि बिहानको सनराइज चाहिँ पहिला कसले हेर्छ है त?
ओके, मै हेर्छु त्यो अभियसली।
सो भाइहरू टेन्टमा आउने क्रम जारी छ, खाना खाएर एक एक गरी आउँछन्, एक एक गरी आउँछन्। बिचमा कतै धाराहरू छैन गाउँहरू? बिचमा पानीको केही त्यस्तो एभाइलेबल छैन गाउँहरू, धाराहरू केही?
गाउँहरूमा छ तर ऊ मात्रै छ, अलिक माथि नै छ।
तिमीहरू धेरै माथि पुगिसकेको हो?
धेरै माथि होइन, आधी घन्टा जति माथि होला हामी।
ल ल, यसो तातो पानीहरूको व्यवस्था गर है माथि। रोको यार, अब सँगै जाउँ यार, भएन यसरी एक्लै हिँड्न सकिँदैन कि।
हुन्छ हुन्छ।